र 24 गतेको आन्दोलन के का निम्ति थियो त? 23 र 24 गतेको आन्दोलन यहाँ व्याप्त भ्रष्टाचारका विरुद्धमा थियो। जति पनि नेपालीहरू आफ्नो श्रमका निम्ति विदेश जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई अन्त्य गर्नका निम्ति थियो र स्वदेशमै स्वरोजगार उत्पादन गर्नका निम्ति, स्वरोजगारमा देशमै काम गर्ने वातावरण बनोस् भन्नका निम्ति पनि यो जेनजीहरूको आन्दोलन थियो। त्यसैले उहाँले भने जस्तै माटो चिनाउने अभियान जेनजीले सुरुवात गरेको छ। यो सुरुवातलाई उहाँहरूको पनि साथ समर्थन छ भन्ने कुरा यहाँ जेनजी प्रतिनिधि रूपेश आचार्यजीले पनि आफ्ना कुरा राख्नुभयो र यहाँ जेनजी आन्दोलनका घाइते उहाँलाई गोली लागेको थियो। त्यो भिडियो तपाईँहरू सायद देख्नुभएको थियो होला। यो सायद यो कानको उसबाट उहाँको गोली गएको थियो। त्यस्तो गोली खाएका व्यक्तित्व रमेश बहादुर पाल पनि यहाँ हुनुहुन्छ। उहाँलाई यो घाइतेको उहाँले कार्ड पनि पाइसक्नु भएको भन्ने मैले सूचना पाएको छु। त्यस्ता व्यक्तिहरूलाई साथमा राखेर यो जेनजीहरूले उठाएका मागहरूलाई हाम्रो पार्टीको तर्फबाट पनि एउटा एजेन्डा बनाउनुपर्छ भनेर जुन खालको पत्रकार सम्मेलन उहाँहरूले गर्नुभयो, यसको पनि म सफलताको कामना व्यक्त गर्न चाहन्छु। यो देशलाई कसैले चिनेनन्, यो देशलाई कसैले बुझेनन्, यो देशलाई कसैले पनि आफ्नो ठानेनन्। त्यसकारण म यो देशको निम्ति यो माटो चिनाउने अभियानमा छु सर भन्नुहुन्थ्यो उहाँले। र विगत 10 वर्षदेखि उहाँ निरन्तर यो देशको माटो चिन्नुपर्छ, नेताले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ, व्यापारीले चिन्नुपर्छ, समाजसेवीले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ, सबैले यो माटो चिन्नुपर्छ। त्यो माटो चिनाउनका निम्ति म माटो चिनाउने अभियानको सुरुवात गर्दैछु भन्नुहुन्थ्यो र त्यो उहाँले सुरुवात गर्नुभएको थियो। र आज एउटा 119औं नम्बरमा निर्वाचन आयोगमा दर्ता भएको पार्टीसँग आबद्ध भएर त्यो अभियानलाई अगाडि बढाउन लाग्नु भएको छ। त्यसको निम्ति पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। म विशेष गरी यस कार्यक्रमको मलाई प्रमुख अतिथि भन्नुभएको छ। म प्रमुख अतिथि होइन, यहाँहरू जस्तै हो। म उहाँहरूको यो समय सान्दर्भिक र निकै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले उहाँहरूको कार्यक्रमको सफलताको निम्ति उहाँहरूलाई शुभेच्छा दिनका निम्ति उपस्थित भएको छु। म यो कुरा यहाँहरूमाझ भन्नै पर्छ, किनकि अहिले हामी विषम परिस्थितिमा अगाडि बढिरहेका छौँ। यो विषम परिस्थिति देशको मात्र होइन, हामी सबैको विषम परिस्थितिबाटै हामी अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा म विगत लामो समयदेखि 62-63 सालको जनआन्दोलन पश्चात हामीले सामाजिक रूपान्तरणको लागि नागरिक समाज भनेर एउटा संस्था स्थापना गरेका थियौँ र त्यो संस्थाको म महासचिवको रूपमा कार्यरत छु। र आज यो वर्तमान विषम परिस्थिति र जनप्रजातान्त्रिक पार्टीको स्पष्ट धारणा सार्वजनिक गर्दै देशको भावी मार्गचित्रका बारेमा यो जनप्रजातान्त्रिक पार्टीले एउटा कार्यक्रम राखेको छ र यो कार्यक्रममा मलाई तपाईँका पनि आफ्ना केही कुराहरू राखिदिनुहोस् र हाम्रा कुराहरू पनि तपाईँले चाहिँ केही कुराहरू बोलिदिनुपर्छ भन्नुभएको हुनाले म यहाँ उपस्थित भएको छु। र मलाई जुन खालको यो पार्टीले एउटा नागरिक स्तरको व्यक्तिलाई जुन सम्मान दिएको छ, त्यो सम्मानको निम्ति म यो पार्टी पङ्क्तिलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। जबसम्म कुनै पनि राजनीतिक दलले भुइँ मान्छेहरूलाई, सडकका मान्छेहरूलाई र समाजका मान्छेहरूलाई स्थान दिँदैनन् तबसम्म यो देश परिवर्तन हुन सक्दैन। त्यो सुरुवात चाहिँ यो पार्टीले गरेको हुनाले यस पार्टीका विशेष गरी महासचिव र अध्यक्षज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। राजनीतिक दलहरूले जहिले पनि सत्तालाई केन्द्रमा राख्ने र जनताका कुराहरू नबोल्ने, नसुन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई मलाई जहाँसम्म लाग्छ उहाँको यो पत्रकार सम्मेलन मार्फत चिर्न खोज्नु भएको छ।
भन्नु पर्छ, त्यो खोल्नुपर्छ।
यसको निम्ति पनि म आभार व्यक्त गर्दै उहाँहरूले जुन खालको आज विषम परिस्थितिमा यो पत्रकार सम्मेलन गर्नुभएको छ, म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने पार्टी तीनवटा कुरालाई तपाईँहरूले ध्यान दिनुभयो भने यो सङ्गठन अगाडि बढ्न सक्छ। एउटा विचार, तपाईँहरूको विचार के छ त्यो स्पष्ट रूपमा आम जनतामाझ पुर्याउनुपर्छ। दोस्रो नेतृत्व, त्यो नेतृत्व कस्तो छ त्यो कुरा हेर्छ अहिले। र तेस्रो भनेको नीति तथा कार्यक्रम तपाईँको कस्तो छ। यी तीनटा कुराहरूलाई तपाईँहरूले मध्यनजर गरेर नेपाली जनतामाझ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले एउटा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। म त्यो दिशातर्फ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा दिन चाहन्छु। म पार्टीका महासचिव आदरणीय व्यक्तित्व राजेन्द्र सिंह नेगीलाई को बारेमा अलिकति थोरै भन्न चाहन्छु। उहाँ विगत लामो समयदेखि यो वृद्धहरूको निम्ति काम गर्दै आइराख्नु भएको छ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, यो देशलाई कसैले चिनेनन्, यो देशलाई कसैले बुझेनन्, यो देशलाई कसैले पनि आफ्नो ठानेनन्, त्यसकारण म यो देशको निम्ति यो माटो चिनाउने अभियानमा छु सर भन्नुहुन्थ्यो उहाँले। र विगत 10 वर्षदेखि उहाँ निरन्तर यो देशको माटो चिन्नुपर्छ, नेताले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ, व्यापारीले चिन्नुपर्छ, समाजसेवीले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ, सबैले यो माटो चिन्नुपर्छ। त्यो माटो चिनाउनका निम्ति म माटो चिनाउने अभियानको सुरुवात गर्दैछु भन्नुहुन्थ्यो र त्यो उहाँले सुरुवात गर्नुभएको थियो। र आज एउटा 119औं नम्बरमा निर्वाचन आयोगमा दर्ता भएको पार्टीसँग आबद्ध भएर त्यो अभियानलाई अगाडि बढाउन लाग्नु भएको छ। त्यसको निम्ति पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी यो माटो चिनाउने अभियान अहिले यतिखेर सार्थक भएको मलाई महसुस भएको छ र उहाँले यो पत्रकार सम्मेलन मार्फत पनि म कसरी सम्भव भयो भन्ने कुरा म भन्न चाहन्छु। 23 र 24 गतेको आन्दोलन के का निम्ति थियो त? 23 र 24 गतेको आन्दोलन यहाँ व्याप्त भ्रष्टाचारका विरुद्धमा थियो। जति पनि नेपालीहरू आफ्नो श्रमका निम्ति विदेश जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई अन्त्य गर्नका निम्ति थियो र स्वदेशमै स्वरोजगार उत्पादन गर्नका निम्ति, स्वरोजगारमा देशमै काम गर्ने वातावरण बनोस् भन्नका निम्ति पनि यो जेनजीहरूको आन्दोलन थियो। त्यसैले उहाँले भने जस्तै माटो चिनाउने अभियान जेनजीले सुरुवात गरेको छ। यो सुरुवातलाई उहाँहरूको पनि साथ समर्थन छ भन्ने कुरा यहाँ जेनजी प्रतिनिधि रूपेश आचार्यजीले पनि आफ्ना कुरा राख्नुभयो। र यहाँ जेनजी आन्दोलनका घाइते उहाँलाई गोली लागेको थियो, त्यो भिडियो तपाईँहरू सायद देख्नुभएको थियो होला। यो सायद यो कानको उसबाट उहाँको गोली गएको थियो। त्यस्तो गोली खाएका व्यक्तित्व रमेश बहादुर पाल पनि यहाँ हुनुहुन्छ। उहाँलाई यो घाइतेको उहाँले कार्ड पनि पाइसक्नु भएको भन्ने मैले सूचना पाएको छु। त्यस्ता व्यक्तिहरूलाई साथमा राखेर यो जेनजीहरूले उठाएका मागहरूलाई हाम्रो पार्टीको तर्फबाट पनि एउटा एजेन्डा बनाउनुपर्छ भनेर जुन खालको पत्रकार सम्मेलन उहाँहरूले गर्नुभयो, यसको पनि म सफलताको कामना व्यक्त गर्न चाहन्छु। जेनजीहरूको आन्दोलन वास्तवमा दुई तिनवटा कुरालाई मात्रै केन्द्रित भएर गरिएको थियो। अहिले पछिल्लो समय चाहिँ हरेक व्यक्ति 14 देखि 28 वर्षभित्रको व्यक्ति सबै म जेनजी हो, सबै म यो जेनजी आन्दोलनको नेतृत्व गर्ने व्यक्ति हो भनेर आइरहेको हुनाले विभिन्न खालका कुराहरू अहिले देखिएका हुन्। तर जेनजीहरूले भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमै रोजगारीको सिर्जना हुनुपर्छ र देशमा भइरहेका विभिन्न खालका विकृतिहरू, विसङ्गतिहरू त्यसको चाहिँ अन्त्य हुनुपर्छ भनेर जुन खालको एउटा अभियान छेड्नु भएको छ, त्यो अभियानले एउटा चाहिँ सार्थकता पाउनेछ। तर जेनजीहरूको बिचको पनि मतभेद, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूले गर्दा नयाँ अवस्था चाहिँ सिर्जना हुन सक्छ कि भन्ने एउटा अपेक्षा पनि छ। त्यसले गर्दा जेनजीहरू एकजुट भएर एकजुट हुनुपर्ने अवस्था पनि छ र त्यो सम्भव पनि छैन, किनकि जेनजीहरूको एउटा नेतृत्व भएर यो फलानु नेतृत्व भनेर आन्दोलन भएको होइन, यो त स्वतःस्फूर्त 3 करोड नेपालीहरूकै आन्दोलन हो भन्ने मलाई लाग्छ। जहाँसम्म हाम्रो यो जनप्रजातान्त्रिक पार्टीका अध्यक्ष निर्बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ आफै पनि विगत लामो समयदेखि सामाजिक अभियानमा जोडिएर समाजलाई निकै नजिकबाट निहालेर समाजका दुःख पीडाहरूलाई मलम लगाउँदै अगाडि बढिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँको नेतृत्वमा रहेको यो पार्टीले भोलिको दिनमा जनताको आवाज बोल्न सक्नेछ, जनताका कुराहरूलाई उठाउनेछ र सम्भव भएसम्म जनताका ती पीडाहरूलाई उहाँहरूले आफ्नो ठाउँबाट एउटा चाहिँ समाधान गर्ने प्रयास गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। र म धेरै कुरा नभनिकन मलाई एउटा तपाईँहरूले एउटा समाजमा रहेका व्यक्तित्वहरूलाई जुन स्थान दिनुपर्छ, जुन एउटा पहिचान दिनुपर्छ, अनि मात्रै चाहिँ यो देश अगाडि बढ्न सक्छ, समृद्ध बन्न सक्छ भन्ने हिसाबले तपाईँले जुन नागरिक समाजको तर्फबाट मलाई जुन स्थान दिनुभयो, त्यो स्थानले अन्य राजनीतिक दलहरूलाई पनि त्यो चेतना र त्यो ढोका चाहिँ खोलिएको मलाई महसुस भएको छ। र यहाँहरूले चालेका हरेक कदममा नागरिक समाजको तर्फबाट हाम्रो साथ, समर्थन र सपोर्ट रहनेछ। हामी 77 जिल्लामा छौँ, झन्डै हाम्रो नागरिक समाजमा 10,000 भन्दा बढी सदस्यहरू आबद्ध रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो 63 सालदेखि हामी नागरिक समाजमा आबद्ध भएर विभिन्न गतिविधिहरू गरिरहेका छौँ। त्यो स्थान उहाँले दिनुभएको हुनाले यो पार्टीप्रति म आभार व्यक्त गर्दछु। र म पार्टीको कुनै सदस्य होइन, पार्टीको कुनै म जिम्मेवार पदमा रहेको व्यक्ति पनि होइन, तर उहाँहरूले उठाउनु भएको एजेन्डा, विचारलाई, राम्रा कुराहरूलाई हामी सबैले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने उद्देश्यले नै पनि म यहाँ उपस्थित भएको हो। र अन्तमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हामी पनि म पनि अलिकति पत्रकारिता ब्याकग्राउन्डबाटै थोरै आएको हुनाले सत्य के हो, तथ्य के हो, यथार्थ के हो, त्यो कुराहरूलाई अलिकति विश्लेषण गरेर उहाँहरू आज कमजोर हुनुहुन्छ, थोरै देखिनुहुन्छ। 2006 सालमा 7 सालमा नेकपा एमाले र नेपाली काङ्ग्रेस स्थापना गर्दाखेरि पनि यति नै मान्छेहरू थिए र आज त्यो ठुलो समूह बनेको यो एउटा यस्तो समूह हो जसले भोलिका दिनमा 5 वर्षपछि एउटा ठुलै खालको आकार लिनेछ भन्ने मलाई विश्वास छ, किनकि उहाँहरूले माटो चिनाउने अभियानलाई एउटा आत्मसात गर्नुभएको छ र पाँचौँ पोलिटिकल थ्योरी भनेर उहाँहरूले आफ्नै खालको थ्योरी पनि स्थापना गर्नुभएको मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यो विचारधारा बोकेको र सानै उमेरदेखि समाजसेवामा क्रियाशील भएका नेतृत्वहरू यहाँ रहनु भएको हुनाले यो पार्टीले आगामी निर्वाचनमा एउटा राम्रै स्थान पनि प्राप्त गर्न सक्नेछ भन्ने मलाई विश्वास लागेको छ र उहाँहरूको यो चुनाव चिन्हले पनि त्यही सङ्केत गर्छ। गैडा चुनाव चिन्ह रहेछ। निकै नै यो एउटा नेपाललाई परिचित गराउने चुनाव चिन्ह पनि हो विश्वव्यापी रूपमा। त्यस कारणले पनि उहाँहरूलाई मेरो साथ, समर्थन र सहयोग रहनेछ। फेरि पनि अन्तमा म के भन्न चाहन्छु भने पार्टी सङ्गठन चल्नका लागि समसामयिक राजनीतिक विषयमा जानकार हुनुपर्छ, विचार हुनुपर्छ, नेतृत्व हुनुपर्छ र नीति तथा कार्यक्रम हुनुपर्छ। यो पार्टीको विचार माटो चिनाउने छ, देश चिनाउने छ, आफ्नो आमा चिनाउने छ। त्यसकारण यसको विचार राम्रो छ, नेतृत्व युवा पुस्ता छ, यो युवा पुस्ताले पक्कै गर्छ नै, नगरिकन सुखै छैन। र उहाँहरूको नीति तथा कार्यक्रम हिजो समाज सेवाबाट, समाजसेवी पृष्ठभूमिबाट अगाडि बढ्नु भएको हुनाले उहाँहरूलाई त्यो समाजमा कस्ता किसिमका काम कारबाहीहरू, गतिविधिहरू सङ्गठनले लियो भने अगाडि बढ्न सकिन्छ भन्ने स्पष्ट धारणा उहाँहरूको भएको कारणले उहाँहरू पक्कै पनि नेपाली राजनीतिमा एउटा फरक खालको एउटा दृष्टिकोणसहित अगाडि आउनुभएको हुनाले नेपाली जनताको साथ समर्थन उहाँहरूलाई रहनेछ र त्यसको निम्ति उहाँहरू पनि आफू पनि क्रियाशील हुनुपर्नेछ। र जुन खालको आज वर्तमान परिस्थितिमा तपाईँहरूले आफ्ना कुराहरू सार्वजनिक गर्नका लागि यो एउटा मिडिया फोरमलाई यहाँहरूले चुज गर्नुभयो, चयन गर्नुभयो, यसको निम्ति पनि यहाँलाई आभार व्यक्त गर्दै यहाँहरूको कार्यको सफलताको शुभकामना दिँदै तपाईँहरूको हरेक दुःख सुखमा नागरिक समाज र व्यक्तिगत रूपमा मेरो साथ, समर्थन र सहयोग रहने अपेक्षा गर्दै म पुनः यस पार्टीका अध्यक्ष निरबहादुर श्रेष्ठ र महासचिव एवं प्रवक्ता राजेन्द्रजीले नेतृत्व गरिरहनु भएको यो पार्टीले नेपाली राजनीतिमा छुट्टै एउटा पहिचान बनाउन सफल हुनुहोस्, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।